केलाउँदै हुनुहुन्छ। तातो घाममा त नसकिने रहेछ नि। ओहो
ल माथिबाट एउटाले अब झ्याप्प थिचिदिन्छ।
हुँदैछ। चाहिँ माया धरानी बेसार उद्योगमा र जुन चाहिँ हाम्रो यहाँनिर फ्याक्ट्री तपाईँले देख्न सक्नुहुन्छ।
गयो नि त तल त छिना
दर्शक महानुभावहरू, यहाँनिर चाहिँ हाम्रो माया धरानी बेसार जुन चाहिँ
डबल हुन्छ त, डबल फुटाउनुहुन्छ।
पाँचवटै जान्छ।
अहिले चाहिँ यहाँनिर ट्र्याक्टरमै हालिरहनु भएको छ।
यो त
यो चाहिँ
5वटा जाँदैछ होला, 4वटा जस्तो चल्छ।
धरान उपमहानगरपालिकाको ट्र्याक्टर आएर चाहिँ एक ट्र्याक्टर लानेछ जम्मा जम्मी हाम्रो हो। कति बोरा छ दाजु?
72 बोरा छ।
72 बोरा। कति बोरा?
त्यति भए हुन्छ।
72।
72 बोरा। ल यसरी चाहिँ लोड गर्दै हुनुहुन्छ।
होइन, डाला लाउनै पर्छ होला हौ, डाला लाउनै।
डाला लाएर चाहिँ मजबुत दामी हुन्छ, झ्याप्प पाँचवटै जान्छ।
अहिले भरे फेरि च्यापिन्छ नि, फेरि डाला लाउ
खोइ ल्याउन ल्याउँ
भरे डाला लाउनु मिल्दैन नि फेरि,
भरे मिल्दैन।
ल, यो डाला लगाऊ,
ल
आउनु त्यस्तो भएपछि चाहिँ राम्रो हुन्छ।
ढुङ्गाले लाउनु पर्छ।
यहाँ माथि हालेर दिनुपर्छ मलाई।
ल
ए देऊ न कहाँ
हो झार उमा हो मलाई यहाँ यति नै निकालौँ कि होइन कि तिन बोरा हाल्ने?
ल यहाँनिर लोड गर्दै हुनुहुन्छ है।
आठवटा
अब भरे मुनि
पल्लो कुना लाउनु नि दाजुले।
हजुर।
ठिक छ,
ए अब दुईवटा हाल पछि गर्ने। ए
ल अहिले चाहिँ हाम्रो लोड हुँदैछ यतानिरबाट, जुन चाहिँ हाम्रो यहाँनिर फ्याक्ट्री तपाईँले देख्न सक्नुहुन्छ।
पाँचवटा गयो नि त। तल त
र यहाँनिर हाम्रो झकेन्द्र दाजु हुनुहुन्छ म्यानेजर।
पाँचैवटा जानु,
र यहाँनिर यसरी तपाईँले देख्न सक्नुहुन्छ अहिले प्याकेजिङ गर्ने काम पनि भइरहेको छ, निरन्तर काम भइरहेको छ।
अब भरे चाहिँ ठाडो ठाडो
ल 72 बोरा चाहिँ हाम्रो अहिले चाहिँ फ्याक्ट्रीबाट तल धरान लाँदै हुनुहुन्छ।
एउटा पल्लो कुनामा हालिदिनु, हाल्नु यहाँ चारवटा पाँचवटा कतिवटा जान्छ हालिदिनु।
के हाल्यो त म
माथिबाटै लाउँदै आउनु नि, माथि पल्लो कुना।
फेरि बाटोमा झर्दैन।
झर्दैन,
अहिले मान्ने छ त।
बान्ने छ, पिरै नलिनु झर्छ भन्ने कुरो।
दाईको जिम्मा भएछ होइन, पिरै लिनु परेन।
यता मेरो जिम्मेवारी हो, बाटोको त मेरो जिम्मा हो। यहाँबाट लाउनु, चेपिन्छ, यहाँ चेप्ने ठाउँ हो। अब यता छेउमा लाउनु है त। ल
ल यसरी चाहिँ लोड
त्यो नठोकाउनु त्यो फेरि फुट्छ।
ल माथिबाट एउटाले अब झ्याप्प थिचिदिन्छ।
हुँदैछ।
यहाँ पनि खिचौँ, यहाँ पनि खिचौँ है त।
दुईवटा
अग्लो भयो।
14 अर्थ पल्लोपट्टि हाल्नु, पल्लोपट्टि त्यो माथिबाट।
त्यहाँ अट्छ होला हौ। अट्छ।
ल यति भए बाँच्यो
यो ट्र्याक्टर सबै ट्र्याक्टरमा त अटिहाल्छ नि। अलिक खाली हुन्छ
अब तल जस्तो हाल्नु है त।
ल
कि एउटा हालिदिनु बिचमा त।
यहाँ हो
डोरी छ, टायरको डोरी छ, मजाले बाँधेर
त पल्लो पल्लो छेउछाउमा नलाउनु,
फेरि अग्लो हुन्छ नि।
15वटा भयो, 15वटा भयो, ठिक छ।
अग्लो हुन्छ, अग्लो। 15वटा त हुँदैछ नि। अब एक लाइन यहाँ पुग्छ अनि अर्को लाइन
यतिको त थली लाउनै पर्छ। तर त्यहाँबाट फटफट लाउँदै आउनु मुनिबाट।
15 दुना 30, 15 तिया 45,
ठाडो लगाउँ क्या हो,
15 चौको 60, 15 25 75, 15 छक्का 90,
ल
15 चौको 60 बोराले मजाले भरिने रहेछ यहाँ।
यसरी लगाऊ ठाडो
ए 60 75 बोराले कति छ यहाँ?
72।
72।
ए ठिक्क हुन्छ। ल
ल यसरी चाहिँ लोड गर्दै हुनुहुन्छ। भनेपछि ट्र्याक्टरमै पठाउने होइन झकेन्द्र दाजु बेसार?
ठाडो लगाइदिएँ।
कस्तो लाउँदा पनि भयो, 15वटा जानु पर्यो त।
ल
गाह्रो छ।
गाह्रो छ। ल यसै गरेर यहाँनिर अहिले चाहिँ हाम्रो लोड
ए किन यहाँ कतिवटा गयो? 1 2 3 4 5 6
1 2 3 4
15वटा।
7 8 9 10 11 12 13 14 15वटा।
15वटा
21 नम्बरसम्म आउँदैछ यहाँ।
15वटै
21 नम्बर।
20 नम्बर यो
ठ्याक्कै 15 15को जानु पर्यो क्या।
21 आयो।
दाजु अब कति बजी पुग्छ धरान पुऱ्याउनुहुन्छ?
150 पो।
धरान पुग्नु झन्डै 45 मिनट लाग्छ।
45 मिनट लाग्छ है। बिस्तारै जानु पर्यो।
बिस्तारै जानुपर्छ। झर यो बोरा चिप्लो छ कि झर्ने खतरा हुन्छ।
हजुर। भन्छ माया धरानी बेसार धरान उपमहानगरपालिकाको ट्र्याक्टरले चाहिँ पहिलोचोटि बोकेको हो कि योभन्दा अगाडि?
होइन, दोस्रोचोटि हो, पहिला पनि बोकेको अनुभव छ।
दोस्रोचोटि। ए पहिला पनि बोकेको अनुभव छ। ओहो, भनेपछि पहिला चाहिँ कति लानु भएको थियो?
पहिला 30 36 बोरा लगेको होला हौ। ए 26 हो कि 28 हो?
36 बोरा। ए आज धेरै सेकेन्डचोटि धेरै पर्यो।
आज आज धेरै पऱ्यो।
ओहो ल, हाम्रो दाजु चाहिँ धरानकै हुनुहुन्छ कि
हजुर, म धरानकै हो, 17 नम्बरको।
17 नम्बरको धरान उपमहानगरपालिकाको तपाईँ कर्मचारी हुनुहुन्छ होइन?
हजुर, कर्मचारी नै हो।
ल, र ट्र्याक्टर पनि धरान उपमहानगरपालिकाकै हो खानेपानीको।
हजुर हजुर, खानेपानीको। हजुर
र हाम्रो माया धरानी बेसार पनि धरानकै हो। र धरान बिचमा यहाँनिर यसरी उत्पादन भएर तल हाम्रो एउटा भनौँ न उद्योग छ, त्यसमा चाहिँ लाँदै हुनुहुन्छ, गोदाममा चाहिँ
हजुर, भाँडो होइन दाजु, त्यसलाई त्यसरी होइन, यसरी लगाइदिनु न, चेप छ क्या
होइन, एउटा फेरि पसेन नि, यसमा पसेको छैन पाटो।
लाँदै हुनुहुन्छ। ल,
पाटो हो,
तल्लोमा पस्छ, यसमा पस्छ।
यो पस्नु पऱ्यो भने 30वटा हुन्छ।
यो पसलमा 30वटा आउँछ भनेपछि हाम्रो दाजुले गन्दै हाल्नु भएको छ।
त्यसलाई उता लानु, यतापट्टि हालिदिनु न, त्यसलाई उता।
ल
गाह्रो छ भयो यसमा त।
ल
15 भयो त दाजु,
भयो।
ल, 15 दुना 30 भयो, 31 बोरा, 32
गुरु बाबा पनि माथि जानु त
थोरै अगाडि सारिदिउँ गाडी पहिला, ए हुन्छ।
पर्दैन पर्दैन।
हुन्छ होला।
तपाईँ गुरु बाबा पनि माथि छिरिदिनु त एकछिन, हामी भटाभट लगाइदिइहाल्छौँ।
ल, दुईजना भयो भने सजिलो।
टाउकोमा हाल्नु। यसो चाहिँ मजाले छिटो रहेछ, ठाडो चाहिँ मजाले छिटो रहेछ होइन। फेरि अघि नै
त्यो कति कति गएको छ हेर्नुभयो नम्बर?
नम्बर त यहाँ हेरेर थाहा छैन।
बाटो
ल
ए
एकछिन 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 है,
45 एउटा त्यस्तो लाग्छ। तपाईँ यता
ए ल ल,
आयो 43।
आयो 43,
पर्दैन कि क्या हो? 44।
44।
ल ल ल ल,
ल है ल, यसरी लोड हुँदैछ है हाम्रो। ल माया धरानी बेसार यो कहाँ कहाँ पुग्ने हो? युके, हङकङ, अमेरिका। दाजु कहाँ कहाँ पुग्ने हो दाजु?
अमेरिका हो, कस्तो अमेरिका हो
America,
कस्तो अमेरिका हो, अमेरिका America हो।
America, America, Hong Kong, UK, Singapore, Brunei, Switzerland होला होइन दाजु?
Singapore, Brunei 51।
राई लिम्बूको बोली अलिकति जिब्रो चिप्लिहाल्छ, के अरे लड परिहाल्छ क्या। ल
नथोकाउनु नथोकाउनु लाउनु।
ल है ल, फुट्ने सम्भावना हुन्छ फुटु फुकायो भने चाहिँ। ल यसरी चाहिँ भटाभट धमाधम हाम्रो बेसार लगाइँदैछ है बोरामा। ल
58 58
58 बोराबाट ट्र्याक्टरमा 58 पुग्यो दाजु, 58।
ए 58 हेर्नु अहिले 59।
ए 59। ए नम्बर वाइज लाँदै हुनुहुन्छ के हो दाजु है?
हजुर नम्बर लगाउनै पर्छ हामीले, नभए हुँदैन।
ओ सिस्टम त राम्रो रहेछ, धेरै राम्रो।
ए त्यति नभए त यहाँ त अभय हप्ता भनेको 2 नम्बरी।
ए 2 नम्बरी 60 आयो, 61 आयो।
60 आयो,
ओहो झिक्ने।
61 आयो, 62, त्यो मुनि यो हो कि 62, 63, 64, यहाँ 65 त यहीँ छ।
अह ल ओहो 65 चाहिँ यहाँ रहेछ, फेरि हराउला।
65 मैले अघि देखेँ।
6-7वटा छ, 6-7वटा।
72 भनेपछि अब उयो 66, 66,
अझै 6वटा छ, 7वटा,
12 सबै
66,
63 भयो।
होइन अब
64
66,
नम्बर वाइज गइरहेछ है। ल हाम्रो चाहिँ बोराको बोरा 65,
65 हो।
ल 66, 66,
66, 67, ए यो 66 होला। 66 यो
66,
67।
67,
67,
67।
67।
हजुर।
ल
68,
68,
69,
69, 69। हाम्रो नाना त बेसारमा ल अनुहार पनि पहेँलो भइसकेको छ काम गरेर।
69, त्यसले 70, 71, 72,
यसले 70,
71, 72,
70।
70 र यसरी लोड हुँदैछ।
ओ 72, 71, 72,
70, 71, 71, लास्टमा अन्तिममा 72 आयो।
अन्तिममा 72 आयो।
ल
लक्की नम्बर।
ल अब चाहिँ यसलाई के गर्ने दाजु?
अब यसलाई तिरपाल लगाउने हो, बिस्तारै हो, बिस्तारै फुट्छ क्या, यत्रो दुःख गरे
तिरपाल टाक्ने हो। ल दाजु मिल्यो,
भयो। अलिक धेर भयो भने पऱ्यो त चेपमा त आउँदैन होला।
अगाडि अलिक धेर भयो जस्तो छ।
फुट्दैन क्या।
फुट्छ होला फेरि
यो चढ्दाखेरि त फुट्छ फेरि, होस् होस् अब एकछिन
यतिकै होस् त्यसो भए। यो अब पाल
होइन, यो दुइटालाई चाहिँ यता साइड लगाइदिनु पर्ने।
झर्छ होला त्यो त, साइड लाउनु
खै त्यति चढेको त पल्लोलाई यता फालिदिनु त।
त्यसो त बिस्तारै तान्नु पऱ्यो नि, यता तानेर
बिस्तारै तान्नु।
ल दाजु, यसलाई पनि
ए त्यो फाल्नु फुट्छ त, यो त प्लास्टिक लट्टै गइहाल्छ नि। भरे फेरि यो ट्र्याक्टरमा फर्काइ ल्याउनु पर्छ।
फुटो हुनु फेरि यहाँनिर
सिमेन्ट बोकेको एक्सपिरियन्स बेसारमा
बेसारमा गइहाल्यो होइन दाजु।
लु त्रिपल हाल्छु।
ल अब तिरपाल हालौँ। ल सट्ट।
पानी पर्दैन भने सिधै चल्दिउँ न त।
भयो
अब चाहिँ यहाँनिर हाम्रो बनाउन तिरपाल पनि टाइ छोपिसक्नु, तिरपालले पनि अब धरान जाँदैछ र हाम्रो दाजुहरू असिन पसिनो भइरहेछ होइन, निकै गाह्रो भयो।
ए बाँधिने हो त माथि मेट्काइदियो, बाँधिने हो
ल बाह्रो अब बान्ने
बाँध्नु पर्छ होला नि। अब कहाँ बोरा त उयो त पुरै चिप्लो चिप्लिन्छ त।
पर्दैन।
यो, अनि हावाले फ्यान्दाङ फ्यान्दाङ फाल्छ होला नि फेरि।
पल्लोपट्टि एकजना बसौँ न,
खोल्नु पर्छ के अरे पैसा बाँध्ने क्या, एउटै हो यो।
एउटै हो नि।
ल ठेकिदियो दिउँसो बाँध्नु न।
एकछिन न हौ, के को ल
ल अब चाहिँ हाम्रो यसरी तयारी हुँदैछ।
दाइ, त्यो पोखा पारेर माथि लगाइदिनु ए यता पछाडि लगाइदिनु।
चिप्लिँदैन।
बहिनी, म अलिकति उयो गरिहाल्छु ल, टाउको चाहिँ पखालिहाल्छु ल।
जाउँ। ल ल यतानिर हाम्रो भित्र चाहिँ यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ। चाहिँ नयाँ धरानी बेसार उद्योगमा हाम्रो दिदीबहिनीहरू चाहिँ यसरी काम गरिरहनु भएको छ, आफ्नो ठाउँमा रोजगार पाइरहनु भएको छ। अब हाम्रो बेसार पनि हिँड्यो। ल 72 बोरा बेसार अब धरान जाँदैछ। ल हाम्रो यो बेसार सुकाउनको लागि चाहिँ यसरी बोकेर लाँदै हुनुहुन्छ। ल यसरी चाहिँ घाम लागिरहेछ, उहाँहरूले यसरी बेसार सुकाउँदै हुनुहुन्छ। र आज के यतै केलाउँदै पनि हुनुहुँदो रहेछ। ल त्यो तातो घाममा यतै बसेर केलाउँदै हुनुहुन्छ। तातो घाममा त नसकिने रहेछ नि। ओहो, सुकाएको ठाउँमा केलाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ।
माउ खानेको बिहान केलाउने।
यता केलाउने डिपार्ट यतापट्टि हाम्रो सुकाइरहनु भएको छ, यता पनि केलाउँदै हुनुहुन्छ। ल यो खालको हाम्रो यहाँनिर फ्याक्ट्रीमा चाहिँ काम भइरहेको छ। ल यसरी कति डिग्री, 45 डिग्रीको 45 डिग्रीको घाम आए जस्तो छ। यसरी पाटा पाटा छुट्याएर पनि यहाँनिर सुकाउनु भएको छ। सुकेको एक ठाउँ, अलिकति नसुकेको ठाउँ होला सायद। र यतापट्टि बोराबाट यसरी अहिले यहाँनिर खन्याउँदै हुनुहुन्छ है, सुकाउनको लागि यसरी खन्याउँदै हुनुहुन्छ। यो सुकायो भने चाहिँ पिस्नमा अलिक सजिलो हुन्छ होला होइन नाना?
सजिलो हुन्छ हजुर, सजिलो हुन्छ, सुक्छ।
ए सुक्छ। ल यसरी चाहिँ अहिले यहाँको काम भइरहेको छ।
आज पनि घामले तेल निकाल्ने परेछ,
घामले तेल निकाल्नु पर्यो, एकदमै चर्को घाम लागिरहेछ। ल नहुने बेसार नसुक्ने होइन नाना, लाग्दा पनि गाह्रो, काम गर्नु चाहिँ गाह्रो भनौँ न।
नलाग्दा पनि नहुने त। हजुर, बेसार नसुक्ने, काम गर्नु चाहिँ गाह्रो।
काम गर्न चाहिँ गाह्रो।
बाँडा
ए ल सुक्नु आँटेकोलाई एक ठाउँ सुपार्दै हुनुहुन्छ, फेरि पनि अर्को बोरालाई चाहिँ यहाँनिर यसरी सुकाउँदै हुन्छ।
अब तिरपल हामीसँग छैन, यति हो सुकाएर।
ए ए यति हो है।
हजुर, त्यही भएर
भनेपछि कति ए एउटा एक दिन सुकाउनुहुन्छ यो बेसारलाई?
एउटा गाडी भएको गयो नि त।
एक दिनमा 2-3 घन्टामा सुकिहाल्छ, सुकेकै आएको हो नि त, अनि सुक्यो।
ए 2-3 घन्टामा सुकिहाल्छ। ए ए हजुर हजुर, अलिकति यहाँ सुकाएर मिसिनमा डाइरेक्ट हाल्यो भने अलिकति पिस्न सजिलो हुन्छ भनेर है।
हजुर हजुर।
ल यसरी चाहिँ हाम्रो 2-3 घन्टा सुकाइसके पछाडि चाहिँ हाम्रो मिसिनमा लाउनु हुँदो रहेछ। र यसै गरेर हाम्रो बेसारको सुठो यसरी सुकाउँदै हुनुहुन्छ। ल चाहिँ
पल्लो त्यो तिरपल दिएको लगेको।
ल बस्नुहोस् है सबैजनालाई। अब तपाईँहरू खाना कतिखेर खानुहुन्छ?
11 बजी।
ए 11 बजे। ल 11 पनि बस्नु आँट्यो। अब खाना खाएर रेस्ट गरेर फेरि सुरु होला होइन?
हजुर।
ल ल दर्शक महानुभावहरू, म चाहिँ फर्केँ, अब उहाँहरूको काम गर्नुहुन्छ र यति भन्दै म फर्किसकेको छु। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका सहित बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा।